दर्शकवृन्द, अबको बाटोमा यहाँलाई स्वागत छ। लकडाउनका कारणले नेपालमा आत्मनिर्भर उन्मुख भइरहेको जुत्ता व्यवसायमा कस्तो असर गरेको छ? यस बीचमा जुत्ता उद्योगहरूले आफ्नो व्यापार व्यवसाय कसरी सञ्चालन गरिरहेका छन्, सरकारले कस्तो सहयोग गर्नुपर्छ र अबको बाटो के हुन सक्छ लगायतका विषयवस्तुमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ रन सुजका प्रबन्ध निर्देशक रुद्र नेउपाने। रुद्रजी, यहाँलाई स्वागत छ। यो लकडाउनले तपाईँहरूको व्यवसायमा कतिको असर गरेको छ?
विशेषतः यो लकडाउन भनेकै बन्दाबन्दी र शून्यको अवस्था भएको कारणले शून्य अवस्थामा खासै आर्थिक गतिविधिहरू हुने अवस्थै भएन। त्यसो हुँदाहुँदै पनि हामीले विविध तरिकाले उत्पादनलाई सकेसम्म निरन्तरता दिनुपर्छ भनेर हामीले उत्पादनलाई निरन्तरता दिइराखेका छौँ। पछिल्लो दिनमा केही हदसम्ममा पिपिईमा जाने गमबुट लगायतका कुरा मागहरू केही बढ्दै गए पनि समग्र फुटवेयरका सबै सप्लाईहरू, जुत्ता चप्पलहरू, फुटवेयरका सबै उत्पादनहरू अहिले बजारै बन्द भएको कारणले यसको आर्थिक क्रियाकलापसँग जोडिन सकिएको छैन।
कति क्षति बिहोर्नुभयो? 70, 71, 72 दिनमा?
म त्यहाँ पुर्याउँदैछु। अब तपाईँलाई भने आर्थिक क्रियाकलापको कुरा गर्नुहुन्छ भनेदेखि त यो वर्ष 3 महिना, आज 70 भन्दा 72 दिन भइसक्यो। अब थपिँदाखेरि लगभग लगभग 3 महिना लकडाउन घोषणा भइसकेको अवस्था छ। 3 महिना लकडाउन भइसकेको अवस्था हुँदाखेरि क्वार्टरली यदि कसैले 25% नेट प्रफिट कमाउँछु भने नै ऊ बराबरीमा आइसक्यो, जिरोमा आइसक्यो।
अब यो जुन छ नि, अहिले तपाईँहरूको आन्तरिक उत्पादन चाहिँ कसरी गरिरहनु भएको छ? तपाईँका उद्योगमा काम गर्ने कामदारहरू चाहिँ काम गरिरहेछन् कि के छ अवस्था?
अब हामीहरू कहाँ काम गर्ने कस्तो छ भने हामीसँग 25%, 30%, 35% मात्रै काम चलिरहेको छ। आधा आधी मान्छेहरू त सबैजना गइसक्नुभयो, त्यहाँबाट भएको मान्छे पनि हटाएर भएकोलाई सोसल डिस्टेन्स कायम गरेर गर्नुपर्छ। अब 3 महिना भइसकेपछि र मेटेरियल्सहरू पनि सकिन लागिसकेको छ। अर्को कुरो, अब स्टक के गर्ने त? अबको हामी त यो फेसनेबल चिज पनि हो अनि सिजनेबल चिज पनि हो। अब स्टक के गर्ने, कसरी जाने भन्ने भएको कारणले एकदम न्यून मात्रामा फ्याक्ट्रीहरू थोरै जति क्षमता थियो त्यसको 25%, 30%, 50% भन्दा तल मात्रै चलाइरहेको छन्। कति फ्याक्ट्रीहरू बन्दै छन्, त्यस्तो अवस्था छ।
बिक्री वितरण चाहिँ के छ?
अब बिक्री वितरण आजको हिजोको अवस्थासम्म लगभग लगभग असाध्यै नगण्य रूपमा मात्रै छ। अब किनभने बिक्री वितरण हुने अवस्थै भएन, बजार सबै बन्द छ, कहाँ लगेर बेच्ने?
अब सरकारले के गरिदियो भने चाहिँ तपाईँहरूले आफ्नो उत्पादनलाई बजारमा पुर्याउन सक्नुहुन्छ, उपभोक्ता सामु पुर्याउन सक्नुहुन्छ र तपाईँहरूको यो घट्दै गइरहेको पुँजीलाई फेरि माथि ल्याउन सक्नुहुन्छ?
अब कस्तो छ भने सरकारले गर्नुपर्ने भनेको एउटा जोन छुट्याओस् भनेको कुन कुन ठाउँमा धेरै प्रभावित छ त्यहीँ पनि कसैलाई पनि ज्यानको र स्वास्थ्यको भन्दा ठुलो सम्पत्तिको माया हुँदैन। हामी र अरू पनि जान र जब अरूलाई पठाउन चाहँदैनौँ, तर जहाँ सङ्क्रमण छैन, जहाँ सम्भावना कम छ त्यो सेक्टरमा खोलिदिनु पर्यो एउटा। अनि अर्को जनचेतना अलिकति अभिवृद्धि गरेर निश्चित क्राइटेरिया, सोसल डिस्टेन्स, मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, बचेर गर्ने लगायतका कुरामा अलि बिस्तारै बिस्तारै सहजीकरण गराउँदै लानु पर्यो। त्यसले केही हदसम्ममा हामीलाई राहत हुन्छ।
यो लकडाउनको विकल्प के हुन सक्छ?
लकडाउनको विकल्प चाहिँ मैले के भने भनेदेखि विशेष गरी पोलिटिसियनहरूको चाहिँ के हुँदो रहेछ भने एउटा यस्तो एजेन्डा स्किम निकाल्ने जसले क्याची होस्, दीर्घकालीन असर पर्छ कि पर्दैन भन्ने होइन, त्यस्तो खालको होइन। कसैलाई लोकप्रियता या क्याची या मान्छेले सुन्दाखेरि सुन्न लायकको भन्ने होइन, कठोरै होस् तर त्यो प्र्याक्टिकल होस् र नेगेटिभ इफेक्ट नपरोस्, त्यस्तो खालको सम्भावित जोखिम र जोखिम भएका जिल्लाहरू ठाउँहरूलाई छुट्याएर सम्भावित जोखिम हुने ठाउँलाई सम्भावना घटाउने, जोखिम भइरहेको ठाउँलाई न्यूनीकरण गर्ने, उपचार गर्ने र कम जोखिम भएका ठाउँमा आर्थिक क्रियाकलाप बढाउने, बजार खुलाउने र सबै कुरा सबैलाई आर्थिक क्रियाकलाप र उत्पादन बिक्री वितरणमा जोड्ने काम गर्नुपर्छ।
बजेटले चाहिँ तपाईँहरूको उत्पादनमा सपोर्ट गर्यो कि गरेन?
अब बजेटले सपोर्ट गर्ने भनेका कुराहरू के हो भने बजेटले एउटा भनेको छ हामीलाई जस्तो जनशक्ति उत्पादन गर्नका लागि सहयोग गर्छौँ। म यहीँ पनि यहाँभित्र जान्छु, 3 महिना जनशक्ति उत्पादन गर्नका लागि सरकारले सहयोग गर्छु भन्छ। अनि सरकारले चाहिँ 3 महिनाको आधी तलब, बेसिक तलबको आधी तलब फेसिलिटेट गर्छौँ भनेर भनेको छ। एउटा अन्तर्राष्ट्रिय स्तरको क्वालिटीमा प्रतिस्पर्धा गर्ने वस्तु बनाउनका लागि 3 महिना तालिमले पुग्छ कि पुग्दैन?
एसएमई ग्रुपलाई त सपोर्टै गरेको छ नि, 25 देखि 75% कर छुटको व्यवस्था गरेको छ।
तालिमले पुग्छ कि पुग्दैन? म त्यहाँ जाँदैछु। तालिमले पुग्छ कि पुग्दैन? सबभन्दा पहिला जनशक्ति पर्फेक्ट बनाउनु पर्यो। सरकारले जनशक्ति पर्फेक्ट बनाउँदा बनाउँदै एउटा सरकारले ल्याएको अर्को राम्रो नीति भन्छु म, 2 वर्ष जब दिने ग्यारेन्टेड गर्नुपर्छ, त्यो चाहिँ निजी क्षेत्रले गर्नुपर्छ। तालिम चाहिँ लिने र ल्याउने, जब नदिने र कारखाना फ्याक्ट्री सञ्चालन नगर्ने, त्यो कागजी रूपका कागजका मात्रै र फर्मल कार्यक्रम सबै अन्त हुनुपर्छ, प्र्याक्टिकलमा आउनुपर्छ। सरकारले दक्ष जनशक्ति जेका लागि तालिम दिने हो त्यो उत्पादन गर्न सक्ने बनाउने गरी दिनु पर्यो। हामी अहिले म एफम्यानको पनि एउटा मेम्बर भएको कारणले एफम्यानमा पनि भनेको छु, हाम्रो मोडालिटीमा सरकारले तालिम दिनुपर्छ, हामी त्यहाँ जानुपर्छ, त्यो गर्नु पर्यो। अब तपाईँ अहिले कर छुटको विषयमा जानुभएको छ। अब कर छुटको जुनसुकै राज्यलाई अर्थतन्त्र मजबुत बनाएर खुसी सुखी जनता बनाउनका लागि सधैँ साना लघु घरेलु उद्योगहरूलाई नै प्रोटेक्ट गर्ने हो। किनभने यो सर्कलमा साना नभएदेखि ठुला उद्योगहरू बाँच्न सक्दैनन् एउटा। अर्को ठुला उद्योगले सीमित मान्छे, के अरे रेसियो त माथि जान्छ तर सीमित मान्छेको पहुँचमा हुन्छ। साना उद्योगहरू ठुलो धेरै सर्कलमा पुग्छ र राज्य संयन्त्र या राज्य सञ्चालनमा सजिलो हुन्छ, धेरै जनताहरू गरिबीको रेखाबाट माथि जाने आर्थिक पहुँचमा हुने हुन्छन्। अब यसले के गरेको छ भने 1 करोडभन्दा तलका ब्यालेन्स सिट बन्ने आर्थिक कारोबार गर्नेहरूलाई आयकरमा छुट दिने भनेको छ। म त अझ नेपाल सरकारलाई के भन्छु भने त्यो मात्रै होइन, यो खेतबारीमा झार गोडेको जसरी सबैलाई छुट दिएर होइन, 1 रुपियाँ पनि नलिकन पहिला रेकर्डमा डाटामा लिएर आउनुहोस्, प्यानमा लिएर आउनुहोस्, धेरै पैसा नलिनुहोस्, करको दायरा बढाउनु पर्यो, रेट बढाउनु भएन। अब यसले केही हदसम्ममा साना व्यवसायहरूलाई राहत मिलेको छ।
यो लकडाउनको बिचमा चाहिँ अबको बाटो के हुन सक्छ?
अब जसले रेडिमेड ल्याउँछ त्यो चाहिँ अन्डर इन्भोइस भइरहेको छ। अब लकडाउनको बिचमै पनि चाहिँ लकडाउनको बिचमा भनेको चाहिँ सरकारले सहजीकरण गर्ने, सरकारले पुरा लकडाउन गर्ने होइन। लकडाउन भनेको चाहिँ बिजुली सर्ट भएर भस्म भएको जस्तो सटडाउन भइसक्यो क्या। त्यसो भएको कारणले यसलाई सहजीकरण गर्ने, मान्छेलाई आर्थिक क्रियाकलापमा प्रोटेक्ट गर्ने। अब एकदम ल घरभित्रै बस्नुहोस्, भित्रै बस्नुहोस् मात्रै होइन, यो यो एरियामा यस्तो यस्तो छ, हामी यो प्लानिङमा छौँ, यो भइहाल्यो भनेदेखि सङ्क्रमण भयो भने हामी यो प्लानिङमा छौँ, यहाँ जान्छौँ भनेर सरकारले प्लानिङसहित दिनु पर्यो। सरकार तल्लो स्तरसम्म लाग्नु पर्यो। सरकारले वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, वडा र गाउँसम्म पुगेर अप्ठ्यारो पऱ्यो भने के गर्ने, सजिलोमा के गर्ने र कसरी आर्थिक क्रियाकलापहरू वृद्धि गर्ने भनेर सरकारले प्रष्ट देखिने भिजनसहितको कार्यान्वयन गर्नु पर्यो।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र एपी1 टेलिभिजनलाई पनि मेरा कुराहरू राख्न दिनुभयो, धेरै धन्यवाद। Thank you.
It's an AP1 presentation.